रे अफ होप अर्गनाइजेसनले वर्तमान कमान बस्तीका रोगीहरूको निम्ति विभिन्न ठाउँहरूबाट अर्थ सङ्ग्रह गरेर सेवा पुर्याइरहेका छन्। यसै सन्दर्भमा पोख्रेबुङ बस्तीका बिमारी प्रमिला राईको निम्ति पनि अर्गनाइजेसनले गत केही दिनदेखि चन्दा सङ्ग्रह गरिरहेका थिए भने आज बिमारीकै घरमा गएर अर्गनाइजेसनले रु 20,000 रुपियाँ बिमारीलाई प्रदान गरेका छन्।
आएका छौँ। र विशेष आज हामीले जति पनि दुईजना बिमारीको लागि हामीले गरेको थियौँ, विशेष प्रेमिला राई दिदीको लागि हामीले सङ्ग्रह 20,000 रुपियाँ चाहिँ हामीले रे अफ होप अर्गनाइजेसनबाट एउटा डोनेसन ड्राइभ गरेर उहाँलाई आज हस्तान्तरण गरिरहेका छौँ। र यसको लागि हाम्रो सेक्रेटरी महोदयलाई यहाँ हाम्रो जुन प्रेमिला राई दिदीको जुन समाजको सेक्रेटरी हुनुहुन्छ दिदी है, उहाँको हातमा दिइरहेका छौँ, हस्तान्तरण गरिरहेका छौँ भने उहाँको धेरै धेरैभन्दा धेरै सुस्वास्थ्यको हामी कामना पनि राख्दछौँ। र विशेष हामीले जहीँ पनि हामीले एउटा यो भिडियो किन बनाउँछौँ भन्दा एउटा समाजमा एउटा राम्रो छाप जाओस् है, एउटा एनजिओले काम गरोस्, किनभने हाम्रो रे अफ होप अर्गनाइजेसनलाई यति धेरै बिमारीले एउटा आशा राखेर हामीलाई अपिल गर्नुहुन्छ है सहयोगको लागि, र हामीले त्यो कामहरू पनि अहिलेभरि हामीले राम्रैसँगले निभाइरहेको जस्तो लाग्छ। र विशेष एउटा हाम्रो यो जुन सङ्कलन हामी हस्तान्तरण गर्नुभन्दा अगाडि हामी एउटा कागजपत्रमा पनि हामी एउटा राख्ने गर्छौँ है, हामीले एउटा प्रुफको लागि त्यो पनि हामीले लेखेर ल्याएका छौँ। अनि समाजबाट पनि हामीलाई एउटा रिसिप्ट कपी दिनुभएको छ, त्यो हामीले सेक्रेटरी साहबले पढिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
रेडी।
सम्पूर्णमा नमस्कार है। हामी रे अफ होप अर्गनाइजेसनको तर्फबाट आज मिति 31 जुलाई 2025 बिहिबारको दिन स्थानीय पोख्रेबुङ यो 5 नम्बर निवासी श्रीमती प्रमिला राई, जो ट्युमर रोगले सङ्क्रमित रहेर उपचाराधीन अवस्थामा हुनुहुन्छ, जसको थप उपचारको निम्ति पीडित परिवार अनि स्थानीय समाजद्वारा रे अफ होप अर्गनाइजेसन एनजिओलाई सहयोगको निम्ति अपिल पत्र चढाएको हुनार्थ एनजिओले विभिन्न स्थानहरूबाट अर्थ सङ्ग्रह गरी उपस्थित समाजको प्रतिनिधिहरूको उपस्थितिमा पीडित परिवारलाई रुपियाँ 20,000 हस्तान्तरण गरियो भनेर चाहिँ यो हाम्रो एउटा एनजिओको मिनटमा लेखियो है। त्यसै गरी हामीलाई यहाँका स्थानीय समाजका प्रतिनिधि लगायत सम्पूर्ण सदस्यगणहरूबाट उहाँहरूको एउटा आन्तरिक हृदयले नै हामीलाई सधन्यवाद ज्ञापन गर्दै एउटा लिखित रूपमा पनि हामीलाई यो पुष्टि गर्नुभएको छ है। र आज दिनाङ्क 31/7/2025 को दिन रे अफ होप एनजिओ धोत्रिया कलेज भेलीद्वारा हामी ग्राम विकास समितिले उहाँबाट सहयोग प्राप्त रकम 20,000 पायौँ र हामी सबै समाजबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ, धन्यवाद भनेर उहाँहरूले एउटा हामीलाई प्रतिलिपि एउटा लिखित रूपमा दिनुभएको छ, जसको निम्ति हामी रे अफ होप अर्गनाइजेसनको तर्फबाट उहाँ पीडित जो हुनुहुन्छ उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ अनि उहाँसँग सामेल रहनुभएका समाजका जति पनि सदस्य अनि प्रतिनिधिगणहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी हाम्रो तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
धोत्रे है,
धोत्रे कलेज भेली।
कलेज भेलीद्वारा एनजिओद्वारा हामीले अब यो बिमारी प्रमिला राईको निम्ति उहाँहरूले कति दुःख गरेर सहयोगको निम्ति उहाँहरूले हामीलाई 20,000 दिनुभयो। आशा गर्छु म कि उहाँहरूलाई यस्तै परमात्माले यस्तै नै ज्ञान बुद्धि दिएर उहाँहरूले हरेक बिमारीको सहयोग पुऱ्याओस् भविष्यमा भन्दै मेरो यो शब्द यहीँ उयो गर्छु। हजुरहरूलाई धन्यवाद।